सालिनदि स्वस्थानी मन्दिर सबैले स्नान गरिराख्ने मान्छे चाहिँ आज चाहिँ त्यति होइन क्या। यो रह्यो स्वस्थानी कथाको गोमाको कुटी।
यो गोमाको कुटी,
गोमाको कुटी रे चाहिँ। स्वस्थानी माता की जय। स्वस्थानी मन्दिर। हामी चाहिँ सालिनदि स्वस्थानी मन्दिरमा आएको छौँ अहिले। स्वस्थानी मन्दिर हो यहाँ चाहिँ साली नदीको अगाडि छ होइन। सालिनदि स्वस्थानी मन्दिर साँखु छ यता, साँखुमा छ यता। जो रमाइलो भइरहेको रहेछ। सङ्कलन स्वस्थानी माताको मन्दिर यहाँ पनि लेखेको छ मजाले। मन्दिर स्वस्थानी माताको मन्दिर हो यो चाहिँ। यहाँ स्वस्थानीको भरि मेला लाग्छ यहाँ मजाले होइन। स्वस्थानी माता की जय। स्वस्थानी मन्दिर साँखुमा छ है यो चाहिँ, आउन सक्नुहुन्छ। यो मेला भनेको के भन्छ, यो मेला यो स्वस्थानी हुने बेला स्टार्ट हुनेदेखि स्वस्थानीको अन्तिम हुने बेलासम्म मेला त्यो महिनाभरि नै पुरै लाग्छ, सकिने बेलासम्म नै। अब आउन सक्नुहुन्छ मेलाको लागि चाहिँ होइन, दर्शन गर्नलाई, स्वस्थानी माताको पूजा गर्नलाई। त मन्दिर तल स्नान गर्ने ठाउँ चाहिँ यता तलतिर छ। अहिले हामी जान्छौँ तलतिर। पिपल बोट अगाडि पसलहरू किन्न, सामान किन्नलाई यताउता पूजाआजाको लागि यता छ। यता छ पछाडि यो मन्दिर भयो यता स्वस्थानी माताको मन्दिर। अनि स्नान गर्ने ठाउँ चाहिँ उता तलतिर छ। उता भयो स्नान गर्ने ठाउँ, अर्को मन्दिर भनौँ भन्नाले स्नान गर्नेहरू चाहिँ सबै तलतिर हो। अनि अरू मन्दिर पनि छ पारतिर। यो भयो यता मेन मन्दिर चाहिँ स्वस्थानी माताको मन्दिर। अनि यहाँ चाहिँ मान्छे यति हुन्छन् कि आज त छैन रहेछन् होइन, नत्र हामी लगभग 1 किलोमिटर 1-1.5 किलोमिटर अगाडिबाट हिँड्दै आएको थियो क्या परार लागेको बेला। आज चाहिँ बिहानै आएर हो। अनि स्नान गर्ने कार्यक्रम चाहिँ तलतिर हुँदैछ। हामी दुईजना आएको, हामी केटाहरू, यता छ महेश केटो। अनि अब हामी चाहिँ स्नान गर्ने ठाउँतिर जान लाग्छौँ तल। यता छ स्नान गर्ने ठाउँ, हेर्न सक्नुहुन्छ अहिले सबले स्नान गरिरहन् तलतिर होइन। हामी त अब गर्छौँ गर्दैनौँ थाहा छैन, गर्दैनौँ होला, हामी हेर्छौँ, अरूले चाहिँ स्नान गर्छौँ।
गर्दैन गर्दैन।
यो यता छ स्नान गर्ने ठाउँ चाहिँ मजाले खोला छ यहाँ ठ्याक्कै होइन। अनि माथितिर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ मन्दिर, पिपल बोर्ड, दामी छ ठाउँ चाहिँ। अहिले पनि आउन सक्नुहुन्छ। तर मेला लाग्ने भन्ने चाहिँ अहिले अब पूजाआजा भने यो स्वस्थानीको ड्युरेसनभरि हो, जुन टाइम हुन्छ नि यो स्वस्थानीको सुरुदेखि अन्त्यसम्म
स्वस्थानी व्रत बसेको
स्वस्थानीको व्रत भइरहेछ। यता स्नान फुल हेर्न सक्नुहुन्छ हो। हाम्रो उता एउटा बाजेले पनि स्नान हानिरहनु भएको छ। यहाँ स्नान गऱ्यो भने चाहिँ पाप कटिन्छ, आफूले गरेको पापहरूको के भन्छ त्यो जान्छ, पक्लिन्छ भन्ने हिसाबले चाहिँ हो, खास यहाँ जान्छ भन्ने हिसाबले। अब यस्तै महिलाहरू पनि त्यता सबैले स्नान गरिराख्ने मान्छे चाहिँ आज चाहिँ त्यति होइन क्या, धेरै कम हो, धेरै कम। यो त 20-30% मात्रै हो। यहाँ त मान्छे खुट्टा टेक्ने ठाउँ पनि हुन्थेन क्या यहाँ त।
मान्छे नै होइन नि आज त।
आज त मान्छे नै होइनन्, 20-30% मात्रै हुने नि मान्छे भनेको। अहिले आयौँ हामी यहाँको सेन्टर ठाउँ तल होइन, स्नान गर्ने ठाउँ छौँ हामी। मन्दिर हो उता माथि भइहाल्यो, सब स्नान गर्ने ठाउँ।
यो शिला भयो यो।
अनि यो शिला भन्छ यसलाई, यता रह्यो शिला, त्यसको अरे नारायण भगवान्को शिला यसरी छ यहाँ।
नारायण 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 भगवान।
हामी चाहिँ पूजाआजा गरिसक्यो, ढोगिसक्यो होइन, दुईजना मात्रै छौँ हामी चाहिँ यहाँ। अनि स्नान गर्ने कार्यक्रम चाहिँ यता भइरहेको छ, सबैको स्नान गर्ने कार्यक्रम। यसो यो चाहिँ स्नान गर्ने ठाउँ हो, पाप धुने ठाउँ भनौँ, मान्यता छ होइन, पाप धोइन्छ यहाँ स्नान गऱ्यो भने भनेर। अनि सबै महिला टोली पुरुषहरू पनि सबैले स्नान गर्छ। यहाँ चन्द्रावती लेखिरहेको छ होइन, चन्द्रावती यहाँ दर्शन गर्ने ठाउँ यहाँ छ। यो तल हामी चाहिँ अहिले ठ्याक्क पाल्नपट्टि आएको छौँ क्या। हामी चाहिँ नुहाउने ठाउँदेखि अहिले घुमेर पाल्नपट्टि आइपुगेको छौँ हामी अहिले। ल फोटो बनाउनु चाहिँ यता फोटो बनाउने साथीहरू चाहिँ यता छन् होइन।
यो चाहिँ काली भाइको स्टुडियो हो। ल यता आउनुहोस्, मन्दिर आउनु भएको बेला यहाँ फोटो बनाउनु भए यता छ। ल सस्तोमा मिलाएर गरिदिन्छु तपाईँहरूलाई।
ल ल स्नान गर्नेको पाल्नपट्टि छ ठ्याक्कै, स्नान गर्ने पाल्नपट्टि चन्द्रावती यता मन्दिरतिर होइन।
हो ल, भाइरल गर्नुपर्छ यहाँ काली भाइको स्टुडियो तपाईँको।
ल ल हुन्छ ल। अनि त्यो यहाँ ढोक्दैछन् केटोले चाहिँ कुटी, यहाँ चाहिँ कुटी रहेछ, ढोक्दैछन्। ल चाहिँ कुटी भन्दो रहेछ, के को कुटी हो खास यहाँ?
यो गोमाको कुटी
गोमाको कुटी रहेछ चाहिँ, गोमाको कुटीमा घुमिरहेछौँ हामी चाहिँ होइन। यहाँ गोमाको कुटी भन्दो रहेछ यसलाई चाहिँ होइन। उता चन्द्रावती, यता गोमाको कुटी। यहाँ हामी चाहिँ यो ढोक्दै पूजा गर्दै हिँडिरहेछौँ। यहाँ चाहिँ भित्र छ यो चाहिँ फुल कुटी हेर्न सक्नुहुन्छ होइन, स्वस्थानी कथाको। के हो यो स्वस्थानी कथाको गोमाको कुटी, गोमाको कुटी। हामी यहाँ पनि दर्शन गरेर ढोकेर आइसक्यौँ। अनि लगभग लगभग यहाँ यति नै छ। यता स्नान गर्ने ठाउँको पाल्नपट्टि यता पनि अब मेला, अर्ध मेला नै हो यत्तिकै होइन। पूजाआजा गर्ने चाहिँ खासै हो यो चन्द्रावती, यहाँ चाहिँ गोमाको कुटी। हामी चाहिँ यताबाट निस्किन लागिसक्यो, अब फेरि अगाडि नै फिर्ता हुने हो। यता भयो मन्दिरहरू सबै स्नान गर्ने ठाउँ। अनि यहाँनिर चाहिँ शिव गणेश मन्दिरको रहेछ। यता टन्नै छन् कि, पुरै घुम्ने ठाउँ रहेछ यहाँ चाहिँ। यसरी सबै शिवलिङ्गहरू छन् टन्नै यहाँ चाहिँ, यति धेरै कति छन् खोइ गर्नु के गर्नु अहिले, अब ढोक्दै हिँड्नु पऱ्यो होइन। पुरै राउन्ड हान्ने रहेछ कि यो त यार। रहेछ यहाँ पञ्चमुखी होइन, उहाँ पशुपतिमा भएको होला। यहाँ चाहिँ रहेछ कि टन्नै त्यो नि के भन्छ शिवलिङ्गहरू भएको, पुरै यहाँ राउन्ड हान्ने छ। यति धेरै छ, यति धेरै छ यार यहाँ। काउन्ट त गरेन तर यहाँभित्र टन्नै छ क्या। त्यसरी शिवलिङ्गहरू ठाउँ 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 पुरै दर्शन गर्ने चाहिँ रमाइलो भयो जस यहाँ चाहिँ। अब यहाँको चाहिँ कार्यक्रम लगभग लगभग सक्यो भनौँ, अब कार्यक्रम सक्यो, अब यहाँबाट चाहिँ निस्किने हो। धेरै भयो यहाँ चाहिँ, त्यस बस्यो हामी एक दुई घन्टा, एक दुई घन्टा।
एक डेढ घन्टा बस्यो।
अब यताउता घुम्ने हो, मेन मेन ठाउँ मात्रै देखाएँ सर्टमा चाहिँ निस्किनुपर्छ यहाँदेखि। यहाँबाट चाहिँ मजाले फुल भ्यू देखिन्छ अब होइन। यसरी यहाँदेखि उता शिवलिङ्गहरू भएको ठाउँ, यो तल स्नान गर्ने ठाउँ भयो, वरपर खाजा घरहरू टन्नै छन्। अनि यता उता छ त्यहाँ अर्को अघि गएको चन्द्रावती
यार त्यही बाहिर बसेर क्यामराम्यानले हान्ने रहेछ नि यार,
चल्लाहरू। यहाँ पारी, यहाँ पारी,
बाहिर बसेर क्यामराम्यानले हान्ने रहेछ।
त्योहरू समातेर रहेछ नि त ऊ। यहाँ फोटो खिच्ने पनि रहेछन् क्यामेराम्यानहरू, हामीले भित्रबाट खिचेर ल्याए। अनि यस ठिकै छ, रमाइलो छ यहाँ चाहिँ। आज धेरै मान्छे नभएर मात्रै हो, भोलि बिदाको दिन हो, भोलि पर्सि बिदा छ, बिदा छैन सार्वजनिक बिदा अथवा शनिबारको बिदाकोमा यति मान्छे हुन्छ नि पुरै छ यहाँ। व्यापार मेला मेन मन्दिरमाथि पिङ खेल्ने पनि रहेछ त्यहाँ, हो त्यहाँ पिङ खेल्ने पनि रहेछ, मैले त देखाएको छैन। माथि चाहिँ मेलावाला त्यो अर्को गोलवाला रोटे पिङ हो के भन्छ त्यो छ। अनि यहाँ चाहिँ अर्को पिङ स्विङवाला पिङ रहेछ यहाँ पनि। ल बाई बाई, आज चाहिँ यति नै हुन्छ हाम्रो केटो। ल बाई बाई, हामी आजलाई चाहिँ यति नै। अब यहाँको चाहिँ यति नै हुन्छ, आउन सक्नुहुन्छ घुम्नको लागि यहाँ होइन। के भन्छ स्वस्थानी माताको मन्दिर साँखु। ल बाई बाई, आजलाई चाहिँ अर्को भिडियोमा भेटाउने छ, त्यति बेलासम्मको लागि बाई बाई।